Guys, this is NC blogger. हामी छौँ आज गोदावरीतिर।
गोदावरीतिर हामी आज।
हाम्रो साथमा हुनुहुन्छ सुनिल खड्का अनि हाम्रो मामा श्री नवीन भट्ट। यता रमाइलो भइरहेछ अनि हाम्रो यता पछाडितिर अरू केटाहरू छन्, फोटोसोटो खिचाइरहेछन्। रमाइलो छ यता, तर हामीसँग राम्रो मोबाइल छैन, आइफोन, त्यही भएर हामी ब्लग बनाउन असमर्थ छौँ।
भयो अब।
चस्मा ल्याउन यार, हामी चस्मा लगाएर ब्लग बनाऊँ।
अब हेरौँ।
सो गोदावरीको यो पुरानो पुल है, यो सानो छँदा चाहिँ यहाँ चाहिँ हामी गाडीबाट जान्थ्यौँ होइन, अहिले चाहिँ गाडी साडी जाँदैन, यता बन्द छ। अरू मामाश्री कसो लाग्यो गोदावरी घुमभरि?
एकदम राम्रो छ, यहाँतिर रमाइलो भएको छ हैन।
भाइ हम कहाँ गायब हो गए? हमारे केटे उधर क्या बोला रे भाइ? यो चाहिँ सही हो क्या। सो गोदावरी घुमेर कस्तो लाग्यो हाम्रो दोस्त?
घर जान लाग्यो तयार है।
रमाइलो भइरहेछ कि नै?
एकदम बबाल, एकदम रमाइलो यार।
कस्तो लाग्यो ठाउँ?
तर स्विमिङ गर्न चाहिँ पाइएन होइन।
यता आएको थियो कि नै तिमी? पहिला आएको थिएनौ यहाँ तिमी?
आएको थिएँ तर यस्तो उ त्यो तल्लो पुलबाट देखाएको थिएँ होइन है।
गाडीमा आउँदा जाँदा
अब यसरी चाहिँ फोटोसोटो खिच्ने काम जो सबैसँग रमाइलो भयो नि त। तर ऊ त्यहाँ हामीले स्विमिङ गर्न चाहिँ पाएनौँ।
हाम्रो।
ल दाजु, हामी कहिले आयो भने कति आउँदै हुनुहुन्छ होला नि सायद।
ल नम्बर लिनु न मेरो बरु।
नम्बर मागिराख, लिइराख,
लाग्छ यार, कहिले काहीँ काम लाग्छ कि।
ल साथीहरू
घोडा नि चढ 100 रुपियाँ।
ल अब हामी लागौँ त।
समाइराख, लिइराखिराख।
सो अब हामी घरतिर लाग्छौँ, फोटोसोटो खिचाइयो, यसो एकछिन घुमियो, रमाइलो भयो। यो रमाइलो भयो त हाम्रो।
आजको दिन शनिबार
पहिला आएको थियो कि नै तिमी?
आइहाल्ने यार अहिले।
दिनु डी भ्लग्सलाई सब्सक्राइब गरिदिनु हेलो
फर्स्ट टाइम।
के ब्लग?
दिनु डी भ्लग्स के।
ओके।
ल सबैजना
बसमा हाम्रो पानीको सेवा रहेछ, खुसी लाग्यो हाम्रो।
नगर बसमा यस्तो पनि रहेछ है, एकदम खुसी लाग्यो।
रिटर्न भयो गाइस।
जे होस् हजारको फोटो हानियो होइन,
वाह,
कहिले काहीँ यस्तो रमाउनु नि।
हेलो पछि वाला दोस्त, how are you fine?
ल्यौ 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 देखियो न यार,
कहाँ गयो यार तिमी, देखियो न। हेलो ओ खड्का सर।
आइरहेछ। खै मोबाइल कहाँ
ओ मास्क लिनु परेको छ। एरोप्लेन बनाए।
कपाल दामी उठ्न लाग्यो,
अहिले त मोटो रहेछ यार।
धेरै मोटो छ यार।
तिमी मोटो छौ त यार, कहिले चुप्लिएको र?
कहिले त झुरु थियो यार।
कहाँ मोटाइ?
तिमीले जिम गर्नुपर्छ यार।
म 2 महिना गएँ हौ त इन्डिया। मेरो गाउँको मान्छेले मलाई चिने पनि नै, त्यसरी मोटिन्छ कि त्यसरी मोटा। आफूले जो सन्चो हरेक कुरा भएपछि मोटिन्छ हो कि चिन्ताले कहिले पनि हुँदैन चिन्ता।
त्यो त
आफूलाई फ्रिडम हुनु
गाउ न गाउ गीत।
45 पुग्ने मालको गाडीको
ओ।